यहाँहरू सम्पूर्ण नमस्कार। आज पनि मैले जानकारीमूलक भिडियो लिएर आएको छु यहाँहरू सामु। र आज त विशेष त विद्यार्थीहरूको लागि चाहिँ मैले यो उपयोग हुन्छ कि भनेर एउटा भिडियो पनि बनाएको छु। र यो भिडियो चाहिँ हो आउँदै गरेको एसईई माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एसईईको मूल उत्तर पुस्तिका नम्बर चाहिँ, मूल उत्तर पुस्तिका चाहिँ कसरी भर्ने भन्ने विषयमा चाहिँ लिएर आएको छु। र इक्जाम दिँदा हाम्रो सानो एउटा लापरवाहीले पनि तपाईँको मेहनत खेर जान सक्छ, भोलि इक्जामै रद्द हुन सक्ने हुनाले त्यो कुरालाई मध्यनजर राख्दै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यसलाई कसरी सही तरिकाले भर्ने भन्ने विषयमा चाहिँ लिएर आएका छौँ। सर्वप्रथम चाहिँ तपाईँहरूको यो इक्जाम मूल उत्तर पुस्तिकामा चाहिँ दुईवटा कोड नम्बरहरू दिएको हुन्छ माथिल्लोपट्टि। त्यो दुईवटा कोड नम्बरहरू चाहिँ हामीले यहाँनिर केही पनि लेख्नुहुन्न, यहाँ जस्ता हो त्यस्तै राख्नुपर्छ। यहाँनिर चाहिँ आफ्नै सुरले दायाँ बायाँ केही लेख्नुहुन्न। र यो देख्नुहुन्छ कोड नम्बरहरू चाहिँ यो दायाँ र बायाँ दिएको कोडहरू भनेको छ। र सबैभन्दा माथिपट्टि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो, उत्तर पुस्तिका नम्बर दिएको छ। यहाँ मैले छ, यहाँ उत्तर पुस्तिका नम्बर चाहिँ 60098840 भनेर लेखिएको छ। यो चाहिँ स्पष्ट छ कि छैन, यो चाहिँ ध्यान दिएर हेर्नुहोस्। यदि यो स्पष्ट छैन भने यसलाई चाहिँ तुरुन्तै यसलाई चाहिँ के गर्नुहोस् त, परिवर्तन गर्नुहोस्, अर्को साट्नुहोस्, अर्को लिनुहोस्। र यहाँनिर तलपट्टि आउनुहुन्छ परीक्षार्थीले भन्नुपर्ने विवरणहरू भनेको छ। यहाँ चाहिँ विभिन्न विवरणहरू दिएको हुन्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ सही तरिकाले भन्नुपर्ने हुन्छ। यदि तपाईँले गलत तरिकाले भन्नुभयो भने तपाईँको भोलि परीक्षा रद्द पनि हुन सक्दछ। र सुरुमा चाहिँ सब्जेक्टलाई चाहिँ हामीले स्पष्टसँग लेख्नुहोस्। तपाईँले कुन सब्जेक्टको इक्जाम दिन लाउनु भएको छ त्यो सब्जेक्टको नाम चाहिँ स्पष्टसँग लेख्नुहोस्। जस्तै साइन्स, इङ्ग्लिस होइन, अथवा नेपालीमा लेख्नुहुन्छ भने विज्ञान, नेपाली लेख्नुहुन्छ भने गणित लेख्नुहोस्। त्यसपछि तलपट्टि दिएको छ पत्र भनेको छ। यो पत्र भनेको चाहिँ तपाईँको प्रश्नपत्र अनुसार दिएको नम्बरलाई चाहिँ यो पत्रमा लेख्नुहोस्। र भाषाको माध्यम भनेको छ, तपाईँले कुन भाषामा लेख्नुभएको छ। यदि अङ्ग्रेजी भाषामा लेख्नुभएको छ भने यहाँ अङ्ग्रेजी इङ्ग्लिस लेख्नुहोस् होइन, अथवा नेपाली भाषा लेख्नुभएको छ नेपाली भन्नुहोस्। तर याद गर्नुहोस् कि अङ्ग्रेजी विषय नेपालीमा चाहिँ नलेख्नुहोस् होइन। त्यसपछि यो परीक्षाको मिति भनेको छ, तपाईँले परीक्षा दिन जानुभएको मिति कुन मितिमा दिन जानुभएको छ त्यो मिति पनि ध्यान दिएर लेख्नुहोस्। त्यसपछि तल दिएको छ पुस्तिका सङ्ख्या भनेको छ होइन। यो भनेको चाहिँ तपाईँले इक्जाम दिँदाखेरि कतिवटा पेपर थप्नुभयो, यदि एउटा थप्नु भएको छ भने +1 लेख्नुहोस्, अर्को थप्नु भएको छ भने +2 लेख्नुहोस्, अर्को थप्नु भएको छ भने +3 गर्दै लेख्दै जानुहोस्। र यो यहाँ तल दिएको छ प्राप्ताङ्क विवरण भनेको छ, यहाँ त केही नलेख्नुहोस्। तपाईँहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूको कापी चेक गर्ने शिक्षक लेख्ने हो। यहाँनिर 1 नम्बरको कमा कति नम्बर आयो, खमा कति आयो, गमा कति आयो, घमा कति आयो, ङमा कति आयो गरेर टोटल 1 नम्बरमा चाहिँ कति आयो भने जम्मा यसरी लेख्ने हो। यो चाहिँ तपाईँहरूको लागि होइन। यो तलपट्टि अझै तलपट्टि छ, यहाँ चाहिँ परीक्षकले दिएको जम्मा प्राप्ताङ्क भनेको छ, यो पनि तपाईँहरूको लागि होइन, यो पार्टै तपाईँहरूको लागि होइन। त्यसपछि साइडमा दिएको छ यो परीक्षार्थीलाई चाहिँ निर्देशन भनेको छ, यो निर्देशन छ, यो चाहिँ निर्देशन चाहिँ तपाईँहरू पहिले हेरेर जानुहोस्, किन इक्जाम हलमा हामीलाई त्यति धेरै समय हुँदैन, त्यो थोरै समयमा चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिले तपाईँहरूको त्यहाँ स्कुलमा सरहरूसँग बुझेर हेरेर जानुहोस्। र त्यसपछि तलपट्टि रहेको छ, यहाँनिर रहेको छ भने सिम्पल नम्बर अङ्कमा भनेको छ। यो चाहिँ तपाईँले नेपालीमा छ भने जस्तै 2 छ भने 2 लेख्नुहोस्, जे अनि 0 लेख्नुहोस्, 3 लेख्नुहोस्, यो चाहिँ नेपालीमा यसरी लेख्ने। अनि तलपट्टि चाहिँ इङ्ग्लिसमा चाहिँ 2 0 3 भनेर यसरी लेख्नुहोस्। अब त्यसपछि तलपट्टि आउँछ। अनि एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो सिम्पल नम्बर चाहिँ एकदमै ध्यान दिएर लेख्नुहोस्। तपाईँले सिम्पल नम्बर चाहिँ बिगार्नु भयो भने तपाईँको भोलि परीक्षा नै तपाईँको रद्द हुनसक्छ। त्यसकारण यसलाई चाहिँ सिम्पल नम्बर लेख्दा चाहिँ एक एक हेरेर लेख्ने गर्नुहोस्। र तलपट्टि छ यो चाहिँ सिम्पल नम्बर अक्षरमा भनेको छ। अब यो अक्षरमा चाहिँ कसरी लेख्नु, जस्तै 1 करोड होइन, 3 लाख जसरी यसरी लेख्नुहोस् होइन। त्यसरी ONE 1, TW 2 अनि ZERO 0 भनेर त्यसरी नलेख्नुहोस्। त्यसपछि अलिक तल आउँछ, यो तलपट्टि चाहिँ परीक्षा केन्द्र भनेको छ। तपाईँले कहाँ चाहिँ कुन चाहिँ स्कुलमा परीक्षा दिन जानुभएको छ त्यो परीक्षा केन्द्रमा चाहिँ त्यो स्कुलको नाम लेख्नुहोस् र यसरी भर्नुहोस् होइन, एक एक गरेर हेर्नुहोस्। र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो निरीक्षकको हस्ताक्षर र केन्द्राध्यक्षको हस्ताक्षर भनेको छ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ। यो तलपट्टि यसमा चाहिँ तपाईँहरूले कापी बुझाउनुभन्दा अगाडि यो निरीक्षकको हस्ताक्षर र केन्द्राध्यक्षको हस्ताक्षर बिना चाहिँ त्यसै कापी चाहिँ नबुझाउनुहोस्। उहाँहरूको हस्ताक्षर गरिसकेपछि त्यो भेरिफाइड हुन्छ। पहिला तपाईँको कापी हेर्दै आउनुहुन्छ निरीक्षकले होइन, अनि त्यसपछि तपाईँको सिम्पल नम्बर लगाएर सबै हेर्दै आउनुहुन्छ निरीक्षकले, त्यो उहाँले सिग्नेचर गर्नुहुन्छ। त्यसपछि केन्द्राध्यक्ष आउँछ। केन्द्राध्यक्ष भनेको चाहिँ त्यो स्कुलको मेन हेड सर अथवा हेड सर हुनुहुन्छ, उहाँले चाहिँ पछि आउँछ। उहाँहरूको हस्ताक्षर पछि मात्र तपाईँले के गर्नुहोस्, कापी बुझाउनुहोस्। यदि चाहिँ उहाँले हस्ताक्षर गर्नुभएको छैन भने निरीक्षकलाई भनेर हस्ताक्षर गर्न लाएर केन्द्राध्यक्षलाई बोलाएर हस्ताक्षर गराएर मात्र कापी चाहिँ बुझाउने काम गर्नुहोस्। त्यसपछि आउँछ तपाईँहरूको उतापट्टि आउँछ थप पेपर, एडिसनल पेपर आउँछ। तपाईँले त्यहाँ थप पेपर, एडिसनल पेपरमा पनि एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। पहिला माथि यहाँ विषय लेखेको हुन्छ, त्यसपछि मिति लेखेको हुन्छ, त्यसपछि निरीक्षकको हस्ताक्षर लेखेको हुन्छ, मेन कपी नम्बर लेखेको हुन्छ। ती सबैलाई के गर्नुहोस्, अगाडि भरे जसरी नै भर्नुहोस्। विषयलाई विषय लेख्नुहोस्, मितिमा मिति लेख्नुहोस्। त्यसपछि त्यहाँ पनि निरीक्षकको हस्ताक्षर गर्नुहोस्। यदि निरीक्षकको हस्ताक्षर बिना त्यो कपी राखिएको छ भने भोलि तपाईँको त्यो कपीलाई भेरिफाइड गरिन्न, भोलि त्यो कपी तपाईँको त्यहाँ चेक गर्ने मान्छेले चेक गर्दैनन्। अनि त्यहाँनिर नै निरीक्षकको हस्ताक्षर गर्नुहोस् र त्यहाँनिर के लेखिएको छ भने उत्तर पुस्तिका नम्बर लेखेको हुन्छ होइन। त्यो उत्तर पुस्तिकाको नम्बरमा चाहिँ के लेख्नुहोस् भने यहाँ तपाईँको मेन उत्तर पुस्तिका, मूल उत्तर पुस्तिकाको नम्बर चाहिँ त्यो एडिसनल पेपरको उत्तर पुस्तिकाको नम्बरमा लेख्नुहोस्। जस्तै 60098840 चाहिँ मूल उत्तर पुस्तिकाको नम्बर छ भने त्यही एडिसनल पेपरमा त्यही नम्बर लेख्नुहोस्। र यसरी नै तपाईँहरूले नआत्तिक गर्नुहोस् होइन। परीक्षाको बेला चाहिँ कुनै मोबाइल फोनहरू, कुनै इलेक्ट्रोनिक सामानहरू नलैजानुहोस्, कुनै चिट जस्ता कुराहरू, बुक, गाइड बुकहरू, नोटहरू, कपीहरू नलैजानुहोस् र ध्यानपूर्वकले शान्त मनले परीक्षा दिनुहोस् र तपाईँहरूको मेहनतले अवश्य सफलता दिनेछ भन्दै यहाँहरू सम्पूर्णलाई कामना गर्दछु। तपाईँहरूको सम्पूर्णको परीक्षा सोचेभन्दा राम्रो होस्। हस्त, शुभ दिन, शुभ रहोस्।